भारत सरकारले जम्मू कश्मिरलाई विशेष राज्यको सूचीबाट हटाउन संशोधन विधेयक पेश गरेको छ। गृहमन्त्री अमित शाहले राज्यसभामा संविधानको धारा ३७०लाई हटाउने प्रावधान सहितको संकल्प प्रस्ताव पेश गरेका हुन्। धारा ३७० भारतीय संविधानको अस्थायी प्रावधान हो। सो प्रावधान अन्तर्गत जम्मू कश्मिरलाई स्वायत्त अधिकारसहित विशेष राज्यको मान्यता दिइएको थियो। प्रावधानलाई सन् 1954मा तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र कश्मीरी नेता शेख अब्दुल्लाले संविधानमा समाहित गरेका थिए। साथै लद्दाखलाई जम्मू कश्मीरबाट अलग गर्ने निर्णय पनि भएको छ। पर्यटकीय हिमाली जिल्ला लद्दाख केन्द्रशासित इलाका हुनेछ, जहाँ विधानसभा हुने छैन। खारेज गरिएको धारा ३७०मा के छ? जम्मू कश्मीरमा नागरिकसँग दोहोरो नागरिकता, जम्मू कश्मीरको राष्ट्रिय ध्वजा अलग, जम्मू कश्मीरभित्र भारतको राष्ट्रिय ध्वजा वा राष्ट्रिय प्रतीकको अपमानलाई अपराध मानिँदैन, जम्मू कश्मीर भन्दा बाहिरका व्यक्तिले त्यहाँ घर जग्गा खरिद गर्न नपाउने, जम्मू कश्मीरको विधानसभाको कार्यकाल 6 वर्षको हुने, भारतको सर्वोच्च अदालतको आदेश जम्मू कश्मीरलाई मान्य नहुने, भारतको संसदले जम्मू कश्मीरको सम्बन्धमा अत्यन्त सीमित क्षेत्रमा कानून बनाउन पाउने, जम्मू कश्मीरको कुनै पनि महिलाले अन्य राज्यको व्यक्तिसँग बिहे गरेमा महिलाको नागरिकता समाप्त हुने, कश्मीरमा पञ्चायतको अधिकार छैन। गृहमन्त्री अमित शाहले धारा ३७० खारेज गर्ने प्रस्तावसँगै लद्दाखका केही केन्द्रशासित प्रदेश र जम्मू कश्मीर डिभिजन कानूनको साथ छुट्टै केन्द्रशासित प्रदेश घोषणा गरेका छन्। यो सँगै देशका राज्यहरूको संख्या घटेको छ भने केन्द्रशासित प्रदेशहरूको संख्या भने 7बाट 9 पुगेको छ।